आज यस कार्यक्रमका आमन्त्रित व्यक्तित्व विश्वविख्यात ऋषिकल्प आयुर्वेद शिरोमणि बालकृष्ण महाराजज्यूलाई आफ्नो मन्तव्यको लागि, आफ्नो सार्गर्भिक मन्तव्यको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आज यो वालिङको बगरमा जहाँ म लगभग 11 वर्षको थिएँ, त्यतिखेर यहाँ एउटा स्पोर्ट्सको कार्यक्रम भएको थियो, खेलको। त्यतिखेर यति भव्यता, यस्तो मेला या मैले देखेको, लगभग यहाँ बजारमा घुस्दाखेरि यस्तो लाग्छ कि वालिङको होइन कोही दिल्लीको बजारमा घुमेको। त यसको लागि यो तपाईहरूको पुरुषार्थ, यो विकासशीलताको एउटा प्रतीक हो। वालिङ आज नेपालमा आफ्नो क्षमताले, आफ्नो विकासले एउटा ठाउँ बनाएको छ। मेरो इच्छा छ, भगवानसँग प्रार्थना छ कि न केवल नेपालमा अपितु वालिङलाई चाहिँ दुनियाँको, विश्वको मानचित्रमा तिनीहरू व्यक्तिहरूले जानाउनु। तपाईहरूको मेरो प्रति भावना र मलाई लिएर केही इच्छाहरू अवश्य नै छ होला। कहिलेकाहीँ पनि जब कोही घरको मान्छे अलिकति उन्नति गर्छ भने बाँकी अरूहरूले आशा गर्न त स्वाभाविक नै हो, त्यो कोही नयाँ कुरा होइन। म त यति नै भन्छु, सायद मलाई यहाँ आउन यत्रो वर्षमा 4-5 वर्ष पहिले एकपालि आएको थिएँ, अहिले मात्र 4-5 महिना पहिले आएको थिएँ, फेरि आइसकेँ। यसको कारण यति नै हो कि म समय त त्यति नै छ, व्यस्तता पनि कम भएको छैन, त्यसलाई मैले कम गर्न पनि सक्दिनँ। परन्तु सायद तपाईहरूको माया, तपाईहरूको प्रेम, तपाईहरूको चाहना चाहिँ मलाई यस्तो लाग्यो कि सायद अलिकति धेरै भइरहेको छ। किन भन्दा हाम्रो माननीय मेयर साहब दिलीप प्रताप खाँडजी, यहाँको यो मैले त पहिले त नजानेको नचिनेको, जस्तो मैले आफ्नो भाइलाई आदेश गर्छु त्यसरी नै यहाँलाई भनिदिन्छु, केही कामको लागि पनि सम्पूर्ण शक्ति र ताकतलाई लगाएर ऊ त्यो कामको लागि लाग्नुहुन्छ। भाइ हाम्रा वाले यो उद्योग वाणिज्य सङ्घका शोभाकान्त पौडेलजी यहाँ विराजमान छन्। यहाँ पनि पहिले भेट भएर मसित हरिद्वार गएर नि आएको। यहाँको पनि केही इच्छा छ कि उद्योग और विकासशीलताको लागि केही गर्नको लागि। त म त एउटै कुरा भन्न चाहन्छु, तपाईहरूले जति मलाई समातेर राख्नुहोला, पक्रेर राख्नुहोला, त्यति मैले काम गरौँला। किन भन्दा मेरो मनमा त भावना छ, त्यो भावनालाई यस जमिनमा उतार्नको लागि, यस धरतीमा धरातलमा उतार्नको लागि तपाईहरूको प्रेम र तपाईहरूको आफ्नोपन मलाई आवश्यक छ। त्यही मलाई भावना चाहियो, यहाँबाट मलाई केही चाहिँदैन। और मैले सोचिरहेको थिएँ जग्गाको लागि हामीले प्रयास गरेको हो, खाँडजीको धेरै प्रयासले बाहुन थानमा माथि लगभग अहिले केही जग्गा भइसक्यो। और गाउँतिर पनि मैले भरुवातिर पनि केही सोचेका थिएँ, मासतिर तलतिर अलिकति केही जग्गा भएको छ, त्यहाँ नभएर फेरि मैले रामपुरतिर र साखरमा गएर हेरेर आएको। मेरो इच्छा थियो कि वालिङ या यसको आसपासमा हामीले केही गर्ने प्रयास गरेका थियौँ। मेरो मनमा थुप्रै प्रोजेक्टहरू थियो, थुप्रै प्लानिङहरू थियो। फेरि आज हामी चाहिँ वहाँ बुटवलमा गयौँ, बुटवलबाट अघि कपिलवस्तुमा गयौँ, गएर त्यहाँ पनि हामीले हेऱ्यौँ थुप्रै ठाउँमा, त्यहाँ हामीले हेरेको केही कार्यक्रम, केही प्रोग्राम हुन सक्छ कि भनेर। त्यसरी नै हामीले पोखरामा पनि हेरेको हो। त नेपालमा म सबै ठाउँमा गएर यसपालि मैले बाटोको मार्गबाट, बाटोबाटै हिँडेर, सडक मार्गबाट हिँडेर थुप्रै ठाउँमा गएर धेरै नेपाललाई अनुभव गर्ने, एक्सपिरियन्स गर्ने मैले प्रयास गरिरहेको छु।
कि तपाईहरूको भावना, तपाईहरूको परिस्थिति, तपाईहरूको विषमता र दुःख जस्तो 35 साल पहिले मैले यहाँ छोडेर गएको थिएँ, त्यसमा र अहिले कति बदल्यो। त ठिक छ, विकास भइरहेको छ, दुनियाँको हिसाबले केही न केही उन्नति भएको छ, परन्तु यदि अहिले पनि गाउँ र पहाड या अरू ठाउँमा पनि हेर्ने हो भने थुप्रै सम्भावना छ। आज साना साना जीवन निर्वहनको साधनको लागि आज पनि यहाँका व्यक्तिहरू बाहिर गइरहेका छन्। पढाइ लेखाइको लागि यहाँ त्यस्तो साधन अहिले पनि थुप्रै सम्भावना छ, साधन त्यहाँ त्यति छैन। त्यसबाहेक उद्यमशीलताको लागि जस्तो यहाँ पौडेलजीले भन्नुभयो कि उद्यमशीलता स्कुल जो है ट्रेड स्कुलको लागि, त्यो पनि त्यो बहुत ठुलो कुरो होइन, जग्गा उपलब्ध गराइदिनु ट्रेड स्कुलको लागि, त्यो चाहिँ नि हामीले हेरौँला। बाँकी मैले चाहन्छु कि एजुकेसनको लागि यो बहुत जरुरी छ कि हामी संस्कार र संस्कृतिको साथमा मोडर्न एजुकेसनको समावेश गरेर बाबुहरूलाई नानीहरूलाई साइन्स पनि चाहियो, म्याथ पनि चाहियो, परन्तु आफ्नो संस्कृति र परम्पराको ज्ञान पनि चाहियो। दुर्भाग्यले इन्डियामा पनि यस्तो स्थिति थिएन, नेपालमा पनि एजुकेसनमा एक त कोही संस्कृत पढेकाले सिर्फ संस्कृत पढ्छन्, अङ्ग्रेजी पढेकाले सिर्फ अङ्ग्रेजी पढ्छन्, नेपाली पढ्नेले नेपाली धारामा हुन्छन्। त्यो सबै धारालाई समावेश गरेर जहाँ जति जति आवश्यकता हुन्छ संस्कृत नेपालीको साथमा, इङ्ग्लिस इङ्ग्लिसको साथमा, साइन्स र कम्प्युटर, त्यसलाई जो समावेशी शिक्षा बनाएर त्यो पनि आवासीय विद्यालय यहाँ खोलेर चलाउनको लागि पनि मेरो धेरै इच्छा छ। त्यसको लागि पनि जग्गा तय भएपछि म सुरु गरिदिइहाल्छु काम। त्यो कामहरू अहिले तत्काल सुरु गर्ने हो। नेपाललाई लिएर मेरो मनमा थुप्रै भावना छ, म थुप्रै काम गर्न चाहन्छु, परन्तु सुरुवात त कहीँबाट गर्न पर्यो। मैले सोचेको थिएँ कि अलिकति व्यवस्था राम्रो भएपछि सुरु गर्ने, त्यो व्यवस्था पनि मैले देखेँ कि राम्रो त सायद काम गरेपछि हुन्छ होला भनेर मैले सोचेको छु कि यहाँ हामीले काम सुरु गर्ने। मलाई थाहा छ सानैमा कति मैले दुःख पाएको, तपाईँहरूमा थुप्रै यस्तो हुनुहुन्छ होला जो मलाई जान्नु पनि हुन्छ होला, हाम्रो नातापातामा पनि हुनुहुन्छ होला, या मलाई सानामा देख्नु भएको पनि हुनुहुन्छ होला। तपाईँहरूलाई सबैलाई थाहा छ, किन सबैलाई जान्दछन् कि यहाँ यी पहाडमा जति पनि बस्ने मान्छेहरूको जीवनको के स्थिति छ, कसरी उनीहरूले सङ्घर्ष गरिरहेका हुन्छन्। मलाई त्यो सबै दिन याद छ। मैले कहिल्यै पनि आफ्नो इतिहास र अतीतलाई कहिले भुलेको होइन, कहिले बिर्साएको होइन, कहिले मैले छुपाएको पनि होइन। मलाई गर्व छ, मैले यहाँको हावाले, पानीले, यहाँको माटाले म हुर्केर, यहाँको हावाले र यहाँको अन्न खाएर मैले चाहिँ नि ताकत पाएको, यहाँबाट मैले बुद्धि पाएको। त्यो बुद्धिले आज यहाँको यो वालिङको छोराले पुरा दुनियाँमा दुनियाँलाई हिलाइरहेको छ। यो तपाईँहरूलाई थाहा हुनपर्छ। यदि तपाईँहरूलाई गर्व नै भएन भने हामीले कहिलेसम्म सगरमाथा भगवानले दिएको हो, भगवान बुद्ध इतिहास भए, पशुपतिनाथ मन्दिर पनि हाम्रो सांस्कृतिक then भयो, पर वर्तमानको गर्व गर्नको लागि तपाईँहरूको बीचमा के छ? त्यस्तो गर्ने हाम्रो बच्चाहरू हामीले चाहिने भविष्य तयार गर्ने, यहाँ हामीले यस्तो भविष्य तयार गर्ने कि आउने समयमा त्यो नेपालको माथा चाहिँ नि, नेपालको टाउको चाहिँ नि दुनियाँमा ठुलो भओस्, त्यो उठोस्, त्यसको लागि हामीले काम गर्ने। त्यसको लागि तपाईँहरू सबैको साथ चाहियो। म खुस छु, मैले पुरा काठमाडौँदेखि बाटोबाट हिँडेर म बुटवल सबै घुमेर आएँ। यहाँ सानो भए पनि, ठाउँ भए पनि, वालिङमा हाम्रा जति दिदी बहिनी यहाँ छन्, बाँकी भाइहरू छन्, योग पतञ्जलि योग समितिको पनि यहाँ स्थिति अन्तभन्दा अलि ठिक रहेछ, यसलाई अरू ठिक गर्न पर्यो, त्यो अरू बढाउनु। म चाहन्छु कमसेकम कोही पनि दुनियाँबाट आयो भने पछि पनि यहाँ थुप्रै आउँछन्, तपाईँहरूलाई कहिले थाहा पनि हुँदैन कि आचार्य बालकृष्णको जरो खोज्दै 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 त्यो जरालाई समात्नको लागि यहाँ थुप्रै दुनियाँ घुमिरहेको हुन्छ। दुनियाँको टप लेभलको वासिङटन डिसीबाट लिएर, टाइम्स म्यागजिनबाट लिएर, फर्चुनबाट लिएर हारुन म्यागजिनसम्म हाम्रो रिपोर्ट छापिरहेको छ। दुनियाँको यस्तो कोही देश छैन, कोही संस्था छैन जसले हाम्रो माथि रिसर्च या एनालाइसिस र अनुसन्धान गरेका छैन। परन्तु तपाईँहरूलाई थाहा हुनुपर्छ कि तपाईँहरूको बीचको एउटा बच्चा, एउटा सानो छोरा चाहिँ नि आज दुनियाँमा के गरिरहेछ, त्यो तपाईँहरूलाई जान्नुपर्छ। त्यसैले तपाईँहरू आफ्नो बच्चालाई पनि, आफ्नो छोराछोरीलाई पनि कमसेकम दुनियाँको उदाहरण दिन भन्दा, अमेरिका र युरोपको एक्जाम्पल दिन भन्दा आफ्नो घर वरिपरिको यो बल्ल 22 पहाडको टुप्पामा भरुवा गाउँ यहीँ त हो नि, गएर हेर्नु न। त्यहाँबाट हामी उठेर गएको, जीवनमा जति पनि हामीले सङ्घर्ष गरेको, जति पनि हामीले दुःख र कष्ट पाएको त्यो थाहा छ। परन्तु सङ्कल्पलाई लिएर एउटा सङ्कल्प थियो, एउटा भावना थियो कि मैले यहाँको लागि, नेपालको लागि पनि और वरिपरिका बाँकीलाई पनि मैले केही गर्ने। त्यो सङ्कल्पलाई लिएर, त्यो सङ्कल्पलाई बोकेर हिँडेको आज लगभग लगभग 35 वर्ष जति भयो, 12 वर्षको सानो उमेरमा यहाँबाट हिँडेको। त आज मलाई लाग्न लाग्छ कि सायद अब त्यो समय आयो होला, त्यो बेला आयो होला, त्यस्तो मैले अनुभव गरिरहेको छु। र तपाईहरूको त्यही भएर म सबै काम छोडेर मैले श्रद्धेय स्वामीजीलाई भने कि मैं नेपाल जाना चाहता हूँ, जाकर के मैं एक बार बहुत ही अच्छी तरह से ग्राउंड रियलिटी को चेक करके मैं आऊंगा, ये कह करके मैं निकल करके आया हूँ। वहाँ थुप्रै काम छ, थुप्रै व्यवस्था छ। तपाईहरूको जानकारीको लागि पुरा वालिङको नगरपालिकाको आबादी कति? 90,000, 80,000। पतञ्जलीमा नै काम गर्छ कई लाख मान्छे त। हरिद्वारमा 30,000 मान्छे त एउटा सिङ्गल प्लेसमा काम गर्छ। तपाईले सोध्नु होला कि यति मान्छेले काम गर्छ, तनखा करिबन मैले एक दिन जोडेको थिएँ हिजो कि नेपाली रुपियाँमा कति रुपियाँ हुन्छ, लगभग लगभग महिनाको तनखा 40 बाट 45 करोड रुपियाँ महिनाको तनखा जान्छ, त्यति हामीले दिइरहेछौँ। किन भन्दा नेपालीहरूको एउटा बानी अरू पनि हुन्छ क्या, मेरो धोती र कपडा त यत्तिकै छ, तपाईँहरूको सबैभन्दा सस्तो मेरो नै होला। कोही छ बताउनु त पुरा मेलामा मेरो भन्दा सस्तो कपडा कोही पहिनेको? परन्तु नेपालीले ठुलो काम गर्न पर्छ। म म्यानेजमेन्टको जब इन्स्टिट्युटमा गएर म लेक्चर दिन्छु, मैले यो भन्छु कि कपडाले र टाइले होइन, यहाँ हुनपर्छ, त्यसले काम हुन्छ दुनियाँमा, बुद्धि हुनपर्छ। त्यसको लागि हामीले दुनियाँलाई देखाएको। मेरो रुचि थियो सानैदेखि, म चाहन्थेँ कि म आध्यात्मिकमा रहने हो, म स्पिरिचुअलिटीमा लाग्न चाहन्थेँ, परन्तु आध्यात्मिकतामा रहेर पनि व्यापार के हुन्छ, म्यानेजमेन्ट के हुन्छ, एजुकेसन के हुन्छ, सिस्टम के हुन्छ, प्रोफेसनलिज्म के हुन्छ, आज हामी सबै दुनियाँलाई पढाइरहेका छौँ। त्यो पढाउन सकिन्छ, त्यो दिमागको कुरा हो, बुद्धिको कुरा हो। त्यसको लागि सबै बाबुहरू नानीहरू जति पनि यहाँ छन्, तपाईँहरूको बच्चाहरूलाई पनि त्यसरी प्रेरित गर्नु। आज हामीले दुनियाँको फास्टेस्ट ग्रोइङ एफएमसिजी कम्पनी 10,000 करोड भन्दा धेरैको हामीले वार्षिक व्यवसाय गरिन्छ। त्यसरी हामीले पुरा दुनियाँमा सेवाको कार्य गरिन्छ। आज 10 लाख भन्दा धेरै शिक्षकहरू निशुल्क सेवा दिइरहेछन्, 1200 भन्दा धेरै हाम्रा वैद्यहरू डाक्टरहरू सेवा दिइरहेछन्। त्यसरी विभिन्न क्षेत्रमा हामीले काम गरिरहेका छौँ। त्यो कामलाई म यहाँ पनि गर्न चाहन्छु, परन्तु मेरो इच्छा तपाईँहरूसित, मेरो इच्छा यही छ कि सबैले यहाँ कमसेकम योग गर्न सुरु गरिदिनु। योग गरेर त्यसको लाभ सबभन्दा पहिले तपाईँहरूले नै पाउनुहुन्छ। योग गर्नाले आफ्नो शरीर ठिक हुन्छ, आफ्नो बिरामी ठिक हुन्छ, आफ्नो घर ठिक हुन्छ। कति समय लाग्छ र? बिहान उठेर आधा घन्टा पनि लगाइदिनु भयो भने यहाँ पनि यो कक्षा चल्छ, अरू ठाउँमा पनि जहाँ हुन सक्छ यो कक्षाहरूलाई बढाउनु। त्यसरी नै जडीबुटीको लागि पनि त्यो जडीबुटीको ट्रेनिङ प्रोग्राम र अरू ज्ञानको प्रोग्राम पनि हामीले चलाउने हो। त्यो मैले चाहिँ चाँडै नै यता सुरु गर्ने विचार गरिरहेको छु। त यहाँ मैले सोचिरहेको छु के के हुन सक्छ। एक दिन मैले अरू बस्ने हो, भोलि म यहीँ छु, यतै नै छु, सिर्फ यसैको लागि म अलिकति त्यसलाई एक्सपिरियन्स गर्न चाहन्छु। मलाई यस माटाको त्यो खुसबु के त्यो सुगन्ध मलाई चाहियो, त्यहाँबाट ऊर्जा पाउनको लागि म आएको हो, त्यसको लागि म रहन्छु। त तपाईँहरू सबै, मैले त यस्तो अनुभव गर्छु कि तपाईँहरू जति पनि आउनुहुन्छ, जसलाई मैले जान्दछु या जान्दिनँ, मलाई चाहिँ नि आफ्नो लाग्नुहुन्छ तपाईँहरू, मैले आफ्नो मान्दछु। त्यही भावना तपाईँहरूको मनमा भयो भने मैले धेरै काम गर्न सक्छु, मलाई अरू केही चाहिएन। र आज मैले अहिले सोधेको थिएँ खाँडजीलाई कि खाँडजी मैले केही योजना बनाएको छु, भनिदिउँ कति खर्च गर्ने हो। बोले आचार्यजी एमाउन्ट भन्नाले मैले भने कम छ क्या? बोले नै नै, अहिले मैले सोचेको फर्स्ट फेजमा नै यो तपाईँहरू सबै सुनेर जानु। और म 3-4 वर्षभित्रमा यहाँले भन्नुभयो कि प्रोग्राम त्यति ठुलो बन्यो भने या सानो रह्यो भने, ठुलो बन्यो भने ठुलो हेरौँला न, फेरि सुरु त कहीँबाट गर्ने हो। त मैले प्लानिङ गरेर आएको सिर्फ स्याङ्जा जिल्लामा, सिर्फ वालिङ त मैले भन्दिनँ, स्याङ्जा जिल्ला त्यही भएर भनेको वालिङमा, भरुवामा, रामपुर र अलिकति त्यो रामपुर र अलिकति बाँकी चापाकोटमा, त्यहाँ मिलाएर मैले अहिले प्रोजेक्ट सुरु गर्दैछु। 100 करोड रुपियाँ, 100 करोडको जो प्रोजेक्ट जो है मैले सुरु गरिदिनु यहाँ। यो तुरन्त मैले 100 करोडको खर्चको लागि योजना बनाएर तपाईहरुको लागि। और अर्को कुरा सुन्नु, हामीले यहाँबाट एउटा पनि पैसा चाहिएन, यहाँबाट हामीले केही लिएर जाने होइन, केही कमाएर लैजाने होइन। यो सधैँ सोच्नु होला, त्यो कमाउनको लागि मलाई यहाँ वालिङ आउन पर्दैन, यहाँबाट के कमाएर लिएर जान सक्छु र मैले? त्यसको लागि त हरिद्वार र इन्डिया र बाँकी दुनियाँ नै पर्याप्त छ। अहिले म यहाँबाट गएपछि दुबई जाँदैछु, त्यसपछि अरू अरू कन्ट्रीहरूमा पनि हामीले काम सुरु गर्दैछौँ। यहाँ त लगाएर जसले तपाईहरूको बच्चाहरूको जीवन ठिक होस्, तपाईहरूको स्वास्थ्य ठिक होस्, यहाँ सबै निरोग होन्, यहाँ समृद्धि आओस्, त्यही नै हाम्रो संकल्प हो। त्यसपछि जति लाग्छ त्यो हामीले गर्न सकिन्छ। त्यो यहाँ योजनाको लागि मुस्किल थियो, जग्गा थिएन, अरू समस्याहरू थियो। त अब मलाई विश्वास छ कि यहाँ केही देखेपछि, किन भन्दा नेपालमा जहाँ पनि गए पनि जसलाई पनि हेरे पनि, किन भन्दा त्यसरी एकदम विकास कहीँ पनि भएको छैन, मान्छेहरूलाई थाहा नै हुँदैन कि कसरी के गर्ने हो, कहाँबाट सुरु गर्छ। कमसेकम एउटा मोडलको रूपमा यहाँ देखाएर मैले सबैलाई देखाउन चाहन्छु। त्यसको लागि हामी काम सुरु गर्ने हो। त्यसपछि 100 करोडको 200 पनि हुनसक्छ, 300 पनि हुनसक्छ, कति सय पनि होस्, त्यो हामीले हेरौँला, त्यसको चिन्ता गर्न पर्दैन। तपाईँहरूले यही हो कि तपाईँहरूको भावना र तपाईँहरूको प्रेम चाहियो मलाई, त्यति नै भन्दै म आफ्नो वाणीलाई विराम गर्छु।
धन्यवाद।
उहाँसँग आउनुभएका सम्पूर्ण पतञ्जलिका सम्पूर्ण टिमहरू, आदरणीय टिमका साथीहरू र भिरकोट उद्योग वाणिज्य सङ्घका साथीहरू र सम्पूर्ण कलाकार साथीहरू तथा दर्शक महानुभावहरू, हजुर हामीलाई ज्ञात भएकै कुरा हो र हामी यो वालिङ मात्रै नभएर यो देशलाई अगाडि बढाउनको लागि कम्मर कसेर लागेका छौँ। हरेक नागरिकहरू बिउतिनु भएको छ, हरेक नागरिकहरू चेतनशील हुनु भएको छ र यो चेतनाले आखिर गएर हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउने, हाम्रो इकोनोमी बढाउने, त्यस्तै गरेर हाम्रा पूर्वाधारहरूलाई चाहिँ तयार गर्ने र समग्रमा गएर हाम्रो वालिङ जस्तै गाउँ गाउँको विकास गरेर नेपालको विकास गर्ने त्यो चाहनालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा हामीले विगत केही समय अगाडि हामी आचार्य बालकृष्णज्यूलाई हामीले अनुरोध गर्न गयौँ, हजुरले नेपालमा केही गर्नुपर्छ, किनकि भारतमा उहाँलाई हामीले धेरै ठाउँबाट देख्यौँ, भारतका हरेक स्टेटहरूले, हरेक नगरपालिकाहरूले उहाँलाई बोलाइराखेका छन्, हाम्रो ठाउँमा केही गर्नु पर्यो भनेर उहाँहरूलाई निम्ता गरिराखेका छौँ। तर हामी हाम्रै एउटा रत्नलाई हामीले बिर्सिराखेका थियौँ, उहाँलाई हामीले यहाँ यो ठाउँमा ल्याउन सकेका थिएनौँ। तर हामी उहाँ गयौँ, जानसाथ उहाँको भावना हामीले नभन्दै उहाँले म नेपालमा केही गर्न चाहन्छु, म नेपालमा चाहिँ जडीबुटीहरूको लाई अगाडि बढाउन चाहन्छु, त्यस्तै गरेर उद्यमशीलतालाई म अगाडि बढाउन चाहन्छु। उहाँले हामीले हाम्रा कुराहरू नराख्दै उहाँले भन्नुभयो। र तर विडम्बनाको कुरो, हामीले वालिङ नगरपालिकाभित्र 10,000 रोपनी जग्गा हामीले उपलब्ध गराउन सकेनौँ र त्यसले गर्दाखेरि हामीले हाम्रा कतिपय योजनाहरूलाई छोड्न पर्ने बाध्यता भयो। र अहिले पनि हामीले वालिङ नगरपालिकाभित्र धेरै करिब करिब 10वटा प्लान्टहरू छन् जो हामी आचार्यज्यूको आशीर्वादले हामीले अगाडि बढाउँदैछौँ। त्यसै गरेर हामीले यो वालिङमा मात्रै सम्भव नभएको हुनाले हामीले यसलाई अझ लम्बाएर हामीले चापकोट नगरपालिकामा विस्तार गरेका छौँ र त्यतिले मात्रै नभएर हामीले यसलाई रामपुर नगरपालिकासम्म विस्तार गर्दै समग्र स्याङ्जा जिल्लामा पनि हामीले यसलाई विस्तार गर्ने र अगाडि बढाउने र उहाँले उहाँका जुन सङ्कल्पहरू छन्, उहाँका जुन माइन्डभित्र रहेका जुन आर्किटेक्चरहरू छन्, ती सबैलाई हामीले सदुपयोग गर्नेछौँ। र म यो हजुरहरूसँग म के अनुरोध गर्न चाहन्छु भने यो आचार्यज्यूको जुन सङ्कल्प छ त्यो सङ्कल्पलाई पूर्ण गर्नको लागि हामी नगरपालिकाको तर्फबाट र आम वालिङ नगरवासीको तर्फबाट हामी सम्पूर्ण सक्षम छौँ। हामीसँग त्यो राजनीतिक रूपमा इच्छा शक्ति हामीसँग छ, जसलाई हामीले पूर्ण गरेर छान्नेछौँ र आचार्यज्यूको होस्टेमा हामीले हैँसे गरेर ती सम्पूर्ण कुराहरूलाई पूर्ण गरेर हामीले छान्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अन्तिममा फेरि पनि म वालिङमा उहाँलाई हार्दिक स्वागत गर्दै, हुन त उहाँलाई हामीले हार्दिक स्वागत गर्न आवश्यक छैन, उहाँ यही माटोको एउटा उपज हो, यही धरतीमा उहाँ जन्मिएको र हाम्रै दाजुभाइ हो। त्यसो हुनाले हामी सम्पूर्ण 82,000 वालिङ नगरवासीको तर्फबाट उहाँलाई पुनः हार्दिक अभिनन्दन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडज्यू।